अब आजको राइड चाहिँ नेपालगञ्ज हुनेवाला छ, तर म पुरै बाटोभरि भिडियो चाहिँ बनाउँदैन हैन।
क्यों, क्या हुई?
हल्का अनौठो अनौठो लागिरहेको छ के। सिधै म चाहिँ अब भित्रको बाटो चाहिँ जाँदैन। हेर्नुहोस् न, यस्तो अस्तव्यस्त छ यहाँ ट्राफिक। यहाँ नेपालगञ्जमा ट्राफिक लाइट छ, तर के गर्ने, बल्दैन। लास्टै के यो अटोले गर्दाखेरि लास्टै अस्तव्यस्त छ यो। यदि ट्राफिक रुल्स पालना गर्ने हो भने अटोलाई चाहिँ हटाउनु पर्छ।
ये बड़ी अच्छी बात कही आप।
चिसो छ मौसम हैन, त्यही भएर जाँगर लागिरहेको छैन बाइक निकाल्ने। बाइक उता घरभित्र छ guys. So anyway, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि त सन्चै नै छु र आज चाहिँ मेरो बिदा छुट्टी छ र आज म जाँदैछु नेपालगञ्ज। चिसो छ, त्यही भएर चाहिँ अहिले एकछिन यसो घाम ताप्दै हैन। के गर्ने गाइज, नेपालगञ्ज काम छ सानो। ल राइट, आजको यात्रा सफल होस्। आज अलिकति टाढै जानुपर्ने छ नेपालगञ्ज हैन। सो अब जानु पर्यो साथीहरू हैन, यसरी चाहिँ हुँदैन। हैट, जाडो महिनामा अलि टाढा जानुपर्ने छ। कस्तो हुन्छ आजको यात्रा चाहिँ गाइज थाहा छैन हैन। र म चाहिँ अब डे टु डे भ्लग चाहिँ आइरहेको छैन गाइज। हप्तामा एकचोटि मुस्किलले भ्लग, एकदम मुस्किलले भ्लग बनाउने टाइम पाइरहेको छु हैन। र
बस हवा निकल गई।
आज चाहिँ मेरो त्यस्तै दिन छ। टक्क अब जानुपर्ने छ नेपालगञ्जतिर। एक दिन यसो टाइम मिलाएर म बाइक लिन्छु भनेर भन्नुभएको थियो र आज चाहिँ जाम भनेर भन्नुभयो। ल ठिकै छ नि त, जाम न त। मेरो पनि लाइसेन्स ल्याउनु पर्ने छ, स्मार्ट कार्ड हैन। सो आज जाँदैछु म। अब आजको राइड चाहिँ नेपालगञ्ज हुनेवाला छ, तर म पुरै बाटोभरि भिडियो चाहिँ बनाउँदैन हैन।
क्यों, क्या हुई?
सिधै अब नेपालगञ्जै जाने हो र बाइक चाहिँ लिने पर्ने यामाहाको छ कि हैन। मामालाई चाहिँ बाइक चाहियो रे यामाहाको।
Oh my God! Wow!
So अब यामाहाको मनपर्छ मामालाई बाइक हैन। अब कुन बाइक लिनुहुन्छ थाहा छैन यामाहाको, बट जाम हेरौँ यामाहाको सोरुममा अहिले के कस्तो छ हैन, नयाँ मोडलहरू के के आएको छ बाइकको। त्यही भएर हो साथीहरू। र यो अलिकति भ्लग डेली बनायो भने चाहिँ अलि राम्रो हुँदो रहेछ हैन। डेली भिडियो बनाएन भने चाहिँ फेरि आफैले आफैलाई अलिकति कस्तो कस्तो फिल हुन्छ के बनाउँदाखेरि। एक हप्तापछि एउटा भ्लग बनाउन लाग्यो भने फेरि सुरुमा के बोलौँ, कसरी बोलौँ, कहाँबाट सुरु गरौँ भन्ने केही थाहा हुँदैन हैन। स्टार्ट भइसक्यो मेरो भ्लग चाहिँ। आज चाहिँ म जाँदैछु नेपालगञ्ज र अब डाइरेक्ट कुरो गर्दाखेरि मामाको लागि लिन जाने हो बाइक। मामा घरमा हुनुहुन्छ र म चाहिँ जाँदैछु। र साथै मेरो पनि ल्याउनु पर्ने छ स्मार्ट कार्ड लाइसेन्स। लगभग 2 वर्ष पुगिसक्यो भनौँ अब लाइसेन्स निकालेको हैन। सो त्यही हो, स्मार्ट कार्ड आइसक्यो होला भन्ने आश छ, नोटिसमा देखिरहेको थिएँ म आएको हैन। अब यहाँ मामा खाना खानु भएको छैन कि क्या हो। खै त रेडी हुइल। 10 बजे लङ काले रहो त, 10 बजे लङ। एन्ट्री करा ले परल एठी एन्ट्री। हाँ।
अब यहाँ से तो पलट कहाँ करे एन्टी का पलट यहाँ से। ल गाई छैन। यता कुन बाइक लिने के लिने सब डिल ओके भइसक्यो यामाहामा। म चाहिँ जाँदैछु एकछिन यातायात है, एकछिन म चाहिँ एकछिन जाँदैछु यातायात। र फाइनल्ली अब नेपालगञ्ज चाहिँ पुगियो। म बिच बाटोमा चाहिँ भिडियो बनाएन के, किनभने यति लामो बाटो छ होइन, फेरि मोबाइलले भिडियो एकदम लामो हुन्छ के, भिडियो लामो हुन्छ बनाउँदाखेरि, त्यसैले बनाएन। अहिले चाहिँ म छु नेपालगञ्ज बजारमा है। र यता मामाको लागि बाइक लिन आएको थियौँ, FZ same to same bike होइन। सो त्यसैले म भिडियो चाहिँ त्यति बनाएन, किनभने अलरेडी मेरो एउटा भिडियो छँदैछ एफजेडको होइन, डेलिभरी लिएको, त्यसैले चाहिँ म बनाएन है गाइज, माइन्ड चाहिँ नगर्नु होला, बाँकी कुरो यस्तै हो। अब म जाँदैछु यातायात, एकछिन स्मार्ट कार्ड लिनुपर्ने छ है। र नेपालगञ्ज आएको पनि अलि बढी दिन भएको थियो यार, कसम हल्का अनौठो अनौठो लागिरहेको छ क्या। सिधै म चाहिँ अब भित्रको बाटो चाहिँ जाँदैन। हेर्नुहोस् न यस्तो अस्तव्यस्त छ ट्राफिक यहाँ नेपालगञ्जमा। ट्राफिक लाइट छ तर के गर्ने बल्दैन लास्टै के, यो अटोले गर्दाखेरि लास्टै अस्तव्यस्त छ यो। यदि ट्राफिक रुल्स पालना गर्ने हो भने अटोलाई चाहिँ हटाउनु पर्छ,
ये बड़ी अच्छी बात कही आप।
नभए चाहिँ हुँदैन है। आजको मेरो भ्लग चाहिँ एकदम खतरनाक छ गाइस, अब यस्तै छ होइन, के भन्ने यार, यस्तै हो साथीहरू जिन्दगानी, कतादेखि कता हो कता हो, कहिले कता कहिले कता। ऊ साइड लाइट मागेको छ भने साइड दिनुपर्छ नि त हो। यो अटोले गर्दाखेरि एक्सिडेन्ट गराउँछ धेरै जसो। मेरो लगभग लाइसेन्स बनाएको पनि 2 वर्ष पुगिसक्यो के, 2 वर्ष यार। अब 2 वर्षमा स्मार्ट कार्ड आएन भने त बिजोगै होला। यातायातको नोटिस त देखिरहेको थिएँ म होइन, आएको थियो। लगभग 23 अगस्तसम्मको चाहिँ बिलिङ भएको चाहिँ स्मार्ट कार्ड आइसकेको छ भनेर चाहिँ होइन। सो अब आएको छ कि छैन जाम हेरौँ सोधौँ होइन, बाँकी कुरो यस्तै हो। र यार यो ट्राफिक लाइट त मस्त हालेको छ, बट के गर्ने यस्तो छ हालती। जेब्रा क्रसको पालना केही छैन, साइड लाइट बालेकै छैनन् केही होइन, पुरै अटो अटो। यो अटो नभएसम्म त अह चान्स छैन साथीहरू। यो अटो हटाएसम्म ट्राफिक रुल्सको पालना हुँदैन, किनभने यहाँ कसैको लाइसेन्सै छैन होला अटोवालाको। फोकटिया अटो किन्छन् सिधै कुराउँछन्, अब लाइसेन्स नभएकोलाई के थाहा ट्राफिक रुल्स होइन, थाहै हुन्न नि। त्योभन्दा पनि त अलिकति ल ठिक छ, ए जान्ने नसुन्ने अन्धाधुन बस अटो किनेछ कुदाछ, त्यस्तो हालत छ कि अहिले। हेर्नुहोस् न जेब्रा क्रसिङबाट मजाले हाँसो लाग्छ यार, मान्छे हिँड्ने ठाउँ हो कि त्यो अटोले बाटो क्रस गर्ने ठाउँ हो जस्तो छ क्या होइन। देखि हो जाने यहीदेखि कहिलेदेखि ट्राफिक लाइट चालु होला होइन, कहिलेदेखि जाने होला गाइस। यस्तै छ ट्राफिक बत्ती त बल्छ कि बल्दैन थाहा छैन। लगभग 1 वर्ष भइसक्यो यो देखेको मैले हालेको ट्राफिक लाइट। यो वान वे हो क्या हो यार, मलाई यो वान वे जस्तै लाग्छ। अहिले नेपालगञ्जमा पनि बहुत धेरै ठाउँमा वान वे बनेको छ क्या होइन। कारलाई साइड दिनु पर्यो, यस्तो छ ट्राफिक यहाँ कसम। सधैँ हिँडिरह्यो भने चाहिँ कता के भइरहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। तर अब नहिँडेपछि चाहिँ यस्तै हो यार, धेरै समयपछि आइन्छ, के के रुल्स फलो भइहाल्छ होइन। अहिले चाहिँ फेरि नेपालगञ्जमा पनि धेरै ठाउँमा वान वे भइसकेको छ क्या।
सिङ्गल लेन बाटो, जान पाउने आउन नपाउने, आउन पाउने जान नपाउने। फेरि यो यातायात जाने बाटो यस्तो छ कि खत्तम। पार्किङवाला छन्, पार्किङवाला छन्। पार्किङ त पार्किङै हो, 2 मिनटको लागि पनि पार्किङको पैसा लियो भने त काम छैन त गाइज। युँ गयो युँ आया। नेपालगञ्ज आएर काम नाम केही पनि भएन, लाइसेन्स साइसेन्स केही पनि आएको छैन होइन। अब यही एउटा रेन्ची किने, अरू बाँकी कुरो यस्तै हो। अहिले यहाँ पनि धेरै कुरा अपडेटहरू भएको छ, वान वेहरू बनाएको छ, त्यही भएर यसरी घुमेर आउनु पर्दाखेरि चाहिँ म भिडियो चाहिँ बनाएन होइन, घुम्दै आएँ। अनि यता पुष्पलाल चोक निस्केर मस्तसँग एउटा पाइप रेन्ची किनेँ होइन। र बाँकी कुरो यस्तै हो गाइज। अब चाहिँ के गर्ने, लाइसेन्स साइसेन्स आएन, अब 3 वर्ष पुग्छ लगभग अनि आउँछ लाइसेन्स है। त्यो चाहिँ यातायातको नियमै हो, 3 वर्ष नपुगिकन लाइसेन्स नआउने स्मार्ट केही छैन। नागरिक एप जिन्दाबाद होइन। र बाँकी कुरो यस्तै हो। अब चाहिँ उता मामा पनि बाइक लिएर रेडी भइसक्नु भएको होला सायद, सबै डकुमेन्ट क्लियर गरेर त म आएको थिएँ, पेमेन्ट सेमेन्ट एकदमै क्लियर भइसकेको थियो होइन। र बाँकी कुरो यस्तै हो। अब त्यहाँ चाहिँ सर्भिस भइरहेको थियो, बाइकहरू रेडी भइरहेको थियो होइन, नट बोल्ट ढिला सिला टाइट साइट के के छ यताउता सबै भइरहेको थियो नि। अब अहिले चाहिँ भइसक्यो होला, अब म जान्छु र हामी चाहिँ सरासर गइजाने हो। हो यस्तो हो, जेब्रा क्रसिङमा बाटो काट्नुपर्छ नि त होइन। हो यस्तै हो गाइज, ल यस्तै छ, अब बाँकी कुरो यस्तै हो। अब यामाहा सोरुम कहाँनिर छ भन्ने कुरो हो, म बिर्सिन्छु क्या यामाहा सोरुम ट्याक्कै। यामाहा सोरुम कहाँ छ आज नेपालगञ्जमा? एक्लै घुम्दैछु म, ड्याङ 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 ड्याङ। अझै गाडी छ गाइज। जेब्रा क्रसिङ यहाँ छ, बाटो काट्छन् त्यहाँबाट। अब यो ट्राफिक लाइटको नियम पनि पालन राम्रोसँग भएको छैन है। यस्तै छ, के भन्ने अब केही छैन, जाउँ हामी आफ्नो कामतिर। अरूसँग के अब कि त च्याप कि च्याप समात्दै चिट हान्नु पर्यो सबैलाई, अनि बल्ल हो। ट्राफिक नियमको पालना हुने नभए चाहिँ हुँदैन। ल यामाहा सोरुम यहीँ छ गाइज। साइड लाइट दिएकै छु म, अनि ट्याक्क हर्न बजाएर हुन्छ। ल रेडी छ, होइगेला। ल यही बाइक हो मामाको, यामाहा सोरुम यही हो। नयाँ नयाँ बाइक होइन, अब के भन्ने त। अब पछि पछि आउनुहुन्छ, म चाहिँ अगाडि अगाडि जाने हो गाइज। राजा एयरपोर्ट। बाटो भनेको अब हामी यताको लेनमा आउने हो, मामालाई त म देख्दैन, यताको साइडलाई दिने हो। टिलिक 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 टिलिक। कोहलपुर चोक पनि कति हो गाइज। अब लाग्यो आफ्नै घरतिर।
सो गाइज आजको भ्लग यति नै है त। अब लक्षित अर्को भ्लगमा भेट हुन्छ। Tata bye bye.